नेकपा एमालेभित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन, पार्टीको पक्षमा दृढताका साथ उभिने।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
कमरेड शङ्कर पोखरेल हुनुहुन्छ। अरू स्थायी कमिटीमा भर्खरै निर्वाचित सदस्य लीलानाथ श्रेष्ठ हुनुहुन्छ र केन्द्रीय कमिटीमा शपथ ग्रहण गर्नुभएका साथीहरू र अरू नेतागण हुनुहुन्छ र भर्खरै कोही नयाँ प्रवेश गर्नुभएका, कोही पार्टीमा फर्किनुभएका, आफ्नै घर फर्किनुभएका, प्रवेश गरिरहनुभएका साथीहरू हुनुहुन्छ। म सबै साथीहरूलाई सम्बोधन गर्दै नेकपा एमालेमा अहिले भर्खर घर फर्किएको हिसाबले होस् या नयाँ हिसाबले होस् प्रवेश गर्नुभएका सबै साथीहरूलाई पार्टीमा हार्दिक स्वागत गर्दछु। तपाईहरूको छनौट सही छ। राम्रो काम गर्न ढिलो भयो भनेर हुँदैन, ढिलो भएको छैन। तपाईहरू ठिक समयमा पार्टीमा प्रवेश गर्नुभएको छ। आज प्रवेश नगर्नुभएको भए ढिलो हुन्थ्यो। आज प्रवेश गर्नुभएको छ, ढिलो भएको छैन, ठिक समय छ। पहिले नै कसैले प्रवेश गरौँ भनेन होला, आउनुहोस् पार्टीमा भनेन होला, कसैले तपाईहरूलाई सम्झाएन होला, अथवा अरू विभिन्न कारणले कतै समाजवादीले कतै कसले गरी खाला कि भन्ने अलिकति भ्रम पनि रह्यो होला, अरू अरू विभिन्न प्रकारका बाध्यता कठिनाइहरू पनि भयो होला। ती सबै कुरालाई तोडेर तपाईहरू आफ्नो पार्टी, सही पार्टी, देशको पार्टी, देश बनाउने पार्टी, जनताका लागि काम गर्ने पार्टी, लोकतन्त्रका लागि लडेको पार्टी, सुशासन र विकासका निम्ति लागेको पार्टी र समृद्ध नेपाल, सुखी नेपाली को गन्तव्य बोकेर हिँडेको पार्टीमा प्रवेश गर्नुभएको छ। यो छनौट एकदमै सही छनौट गर्न सफल हुनुभएको छ तपाईँहरू। यसका लागि बधाई भन्न चाहन्छु तपाईँहरूलाई स्वागत मैले भने, सँगसँगै शुभकामना पनि भन्न चाहन्छु कि तपाईँहरूको एमालेमा रहेर गर्ने काम अत्यन्तै सफलतापूर्वक गर्न सक्नुहोस्, जिम्मेवारी सफलतापूर्वक वहन गर्न सक्नुहोस्। सफलताको बाटो के हो, सफलताको साँचो के हो भन्दा इमान्दारिता। राम्रो पढ्यो भने, राम्रो लेख्यो भने विद्यार्थी सफल हुन्छ, राम्रो खेल्यो भने खेलाडी सफल हुन्छ। इमान्दारिताका साथ पढ्यो भने नै विद्यार्थी सफल हुने हो, इमान्दारिताका साथ खेल्यो भने खेलाडी सफल हुने हो। राम्ररी सिकेन, भोकल सिकेन, के सिकेन, रियाज गरेन भने गायक गायिका हुँदैन, त्यो तिनीहरूले सिक्न सक्दैनन्। त्यसकारण त्यसमा इमान्दारिताका साथ अभ्यास गर्नै पर्छ। मुख्य कुरा इमान्दारिता हो। जेसुकै काम गरे पनि इमान्दारिता। इमान्दारिता भनेको सफलताको साँचो हो। सफलतामा पुग्नु छ भने इमान्दारिता चाहिन्छ। मैले विश्वास लिएको छु तपाईँहरूले इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईँहरूले काम गर्नुहुनेछ। नेकपा एमालेभित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन, पार्टीको पक्षमा दृढताका साथ उभिने। पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ। यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने, यसका लागि साथीहरूलाई म तपाईँहरूलाई सफलता मिलोस् भन्दै गर्दा तपाईँहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि, कसरी सफल हुने भन्ने कुरा पनि बताउन चाहन्छु।
गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेका पनि त्यस्तै एक छेउमा हान्ने चिज हो नि क्या, त्यो एक छेउतिर। तसर्थ हामीले अभ्यास, बृहत्तर अभ्यास गर्नुपर्दछ। सानोतिनो कुरामा अल्झिने होइन, सानोतिनोमा अल्झिएको अभ्यास होइन। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। नेकपा एमाले कस्तो पार्टी हो तपाईँहरूले चिन्नै भएको छ। यो विभिन्न कठिनाइसँग, अप्ठ्यारासँग जुधेर, अनेक तानाशाहीसँग जुधेर, षड्यन्त्रहरूसँग जुधेर तिनलाई पराजित गर्दै यहाँ आइपुगेको पार्टी हो र यसले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जान्छ। यसले देशको मुहार फेरि छोड्नेछ। उहिले नै महाकविले लेखे जस्तै सुनको दिन एक उदाउँछ रे भने जस्तो सुनको दिन भनेको राम्रो दिन, सुन्दर दिन देशका लागि, जनताका लागि यस पार्टीले ल्याइ छोड्छ। त्यसका एउटा सदस्य भएका छौँ, एमाले परिवारको एउटा सदस्य भएका छौँ। दुःख सुखसँगै बिहोर्ने हो र हामी सँगसँगै अगाडि बढ्ने हो। सफलता हामी सबैको सफलतामा हरेकको सफलता जोडिएको हुन्छ। हामी हरेकको सफलताबाटै देशलाई सफल बनाउन सक्छौँ। तसर्थ त्यसै अनुसार काम गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट नेकपा एमालेमा सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूलाई शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।